स्वागत छ सम्पूर्णमा साथीहरू। आज म तपाईहरुको अगाडि ट्रेड टावर कम्पनी लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। कम्पनीको जम्मा जारी पुँजी भने 81,56,09,700 रुपियाँ रहेको छ, जसको 48% दरले हुन आउने जम्मा 39,71,693 किता 39,71,69,300 रुपियाँ बराबरको जम्मा सही अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमा कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू, सामूहिक लगानी कोष र कर्मचारीहरूका लागि आइपिओ निष्कासन गरे पश्चात यसको बाँडफाँड समेत भइसकेपछि अब बाँकी रहेको 32,96,50,519 रुपियाँ बराबरको जम्मा 32,96,505 किता सेयर सर्वसाधारणहरू अर्थात् जेनरल पब्लिकहरूका लागि खुलाउन लागेको हो। कम्पनीको आइपिओमा भोलि बुधबार जेठ 14 गतेदेखि आइपिओमा आवेदन दिन पाउनेछन् भने कम्पनीको आइपिओमा छिटोमा जेठ 14 गतेदेखि 19 गतेसम्म आवेदन दिन सकिन्छ भने कम्पनीको आइपिओ बिक्री अवधिभित्र बिक्री नभएको खण्डमा यसमा जेठ 28 गतेसम्म लम्बिनेछ साथीहरू। अब यसमा कम्पनीको बिक्री प्रबन्धकको बारेमा भन्नुपर्दा कम्पनीको बिक्री प्रबन्धकमा भने लक्ष्मी सनराइज क्यापिटल रहेको छ। अब र यसमा क्रेडिट रेटिङको बारेमा भन्नुपर्दा इक्रा नेपालले कम्पनीको आइपिओलाई BB- rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीको आइपिओको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ साथीहरू। यसमा कम्पनीको आइपिओमा भने न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ साथीहरू। कम्पनीको आइपिओमा जेठ 14 गतेदेखि 19 गतेसम्म आवेदन दिन सकिनेछ भने पुरा आइपिओ पुरा बिक्री नभएको खण्डमा जेठ 28 गतेसम्म आइपिओको समय अवधि चाहिँ लम्बिनेछ साथीहरू। यी थियो ट्रेड टावर कम्पनी लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेटहरू। यदि तपाईहरूलाई कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि आइपिओ र एपिओको ताजा ताजा जानकारीहरू तपाईहरूको अगाडि लिएर आउने गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।